गुड मर्निङ एभ्रिवान, सबैजनालाई एकदम स्वागत छ। यो एकदमै रमाइलो दिन भएर छ आजको दिनमा है। मेरो भ्लगमा, मेरो भिडियोमा सबैलाई एकदमै स्वागत छ। अहिले चाहिँ म ससुरालीमा छु। अन्त आजको प्लानहरू यस प्रकार छ। आज दिन मजाले उग्रेको छ हो, शिवखोला जाने प्लान गरेको छु। सो अगाडिको भ्लगहरू हेर्दै गर्नुहोस् है। एन्ड मेरो भिडियोलाई यसो लाइक गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। एन्ड thank you everyone, जतिजनाले पनि हेर्नुहुँदैछ मेरो भिडियोमा, कमेन्टहरू गर्नुहुँदैछ, लाइक सेयर गरिदिनु हुँदैछ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद है। अहिले चाहिँ महानदी आइपुगेँ, महानदी बजार। के गर्नु यार, जति सुट गरे पनि दिनहरू सकिँदैछ मोटो भ्लगको। एकदमै मिस गर्छु क्या म कसम यसलाई। आज फिफ्थ सक्यो, सक्यो भने पनि भयो। अब हार्डली 4 डेज छ, 5 डेज छ, तर अब 5 डेजमा त अब मेरो टिकट छ है, उड्नुपर्छ। त्यो उड्ने दिन त के गर्नु, टक्कै 4 डेज छ। 4 डेजमा कति सुट गर्नु, के गर्नु है। यो भ्यू हेर्नु न यहाँबाट, लभली छ नि यार। माथि कालो बादल छ, सिलगढी तल उज्यालो देखिरहेको छ, हरियो हरियो पहाड। म यो भ्यूको है, हेर्नु न यार, यो भ्यूको, यो दिनको, यो हावा है, यो मोमेन्टलाई इन्जोय गर्छु होइन। त्यति बेलासम्म चाहिँ तपाईँहरू चट्टै मेरो टाइम ल्याप्स इन्जोय गर्नु है। यो त्यहाँ यहाँ पनि देखाइदिउँ अगाडि झर्ना, झर्ना वाटरफलको कमी छैन है दार्जिलिङमा पनि है। लभली छ है यहाँबाट। यो एउटा यो फलले गर्दाखेरि मान्छेहरूको यहाँनिर रोजीरोटी चल्छ, यसरी दोकान सोकान थापेको छ होइन। त्यही हो, हुनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। अहिले चाहिँ जस्ट घैयाबारी आइपुगेँ है। यो तपाईँले शिवखोला जाँदाखेरि चाहिँ खरसाङ मेन टाउनबाट आउँदाखेरि खरसाङ काटेर, गिद्दे काटेर है, महानदी, घैयाबारी, तिनधारे सबै काटेर रङटङ भन्ने जग्गा छ, रङटङ, त्यहाँबाट लाग्नुपर्छ। म अहिले तपाईँहरूलाई देखाउँछु अन the way कताबाट छिर्नुपर्छ भनेको है। यो बाटोमा पनि त्यो वाटरफलहरूले गर्दा टुरिस्टहरू धेरै, फोटोहरू खिच्ने सिनहरू धेरै हुँदो रहेछ। म चाहिँ यो कुरोमा एउटै मात्रै मेरो भनाइ छ, राम्रो हो होइन, टुरिस्ट आउँछ, दुई चारवटा दोकान खोलिन्छ होइन, तिन चारवटा परिवारको एउटा काम बाम हुन्छ, बेरोजगारी भएर बस्नु पर्दैन होइन, केही न केही बेनिफिट हुन्छ, त्यो राम्रो हो त्यो नजरियाले। तर अर्को नजरिया चाहिँ के भन्दाखेरि बाटो सानो छ, गाडी त्यहीँ राखिदिएको हुन्छ। एक त यो एरिया एकदमै ल्यान्डस्लाइड हुने एरिया हो है अहिले बर्खाझरीमा, त्यही कारणले गर्दा जग्गा जग्गा धेरै जग्गा पहिरो पनि गएको छ। अन्त त्यही भएर बाटो एकदमै सानो छ, बाटो एकदमै सानो छ होइन। सो यसमा चाहिँ पार्किङ चाहिँ हुनुपर्ने हो। पार्किङ एउटा अब कताबाट पोसिबल हुन्छ त्यो बाटोबाट चट्टै पार्किङ बनायो भने चाहिँ राम्रो हुन्छ, वेल एन्ड गुड।
यहाँबाट टट्टै हामी चढ्यो उकालो है। यहाँबाट चाहिँ टट्टै शिव खोलाको जर्नी सुरु। बाटो त यहाँसम्म त राम्रै छ देखि। बाटो चाहिँ यहाँसम्म चाहिँ राम्रो छ, अरू बाटो चाहिँ I don't know. Let's go Shiv Khola. लु, welcome to Shiv Khola Dham. Shiv Khola आइपुगेँ गाइजहरू। यहाँ चाहिँ यही खोला हेर्नु चाहिँ आएको। खोला अहिले बर्खाले गर्दा राम्रो बढेको छ हो। पानी सानी डुच्ची सुच्ची लाउने काम चाहिँ नगरौँ है। जानुपर्छ बर्खामा। बाइक कहाँ राख्ने? यतै त होला होइन? Let's go to Shiv Khola. Shiv Khola यही हो गाइजहरू, यही हेर्नु चाहिँ आएको यत्रो टाढोबाट होइन। खोला चाहिँ डेड बढ्दै रहेछ, भित्र छिर्ने चाहिँ आँट आउँदैन। आउने बाटो पनि त्यतिको ठिकै हो, त्यस्तो खतम त होइन, तर जग्गा जग्गा चाहिँ अब ओभर स्टिप छ, ओह्रालोमा ओभर ओह्रालो गोलाइतिर बिग्रेको रहेछ हो, ग्रिटहरू आएको छ। त्यही चाहिँ अलिकति प्रब्लम हो, नभए त त्यति खासै केही पनि प्रब्लम भएन। ऊ मान्छेहरू यसरी डोरी लगाएर जाँदैछ। ल यही हो गाइस, this is Shiv Khola live. Shiv Khola यहाँ छ है, शिव खोला। यही खोला हेर्नु चाहिँ यत्रो टाढोबाट आएँ। यत्रो टाढो चाहिँ के भन्नु, टाढै भनौँ न। खोला लास्ट बढ्दैछ बढ्नु चाहिँ। हेर्नुहोस् यहाँनिर। उफ, हत्तु चाहिँ हत्तु भयो, निकै टाढै रहेछ टाढो चाहिँ। के हो शिव खोला चाहिँ है।